प्रचण्डले मात्रै होइन कि सबै नेताले राजीनामा दिने हो।
केपीजीको पनि बढी गफ
हामी बालेनजीलाई किन सपोर्ट गर्छौँ त, बालेनजीलाई किन अहिले बालेनजी बालेनजी भनेर किन जनताले भन्छ त भन्दाखेरि बालेनजीले राम्रो काम गर्नुभएको छ।
बालेन जस्तो चाहिन्छ।
अर्को वर्ष कुनै मेयर आयो भने यो पनि निकालेर फ्याँकेर अर्को लाउने हो, त्यो गरिरहेकै देखेकै हो।
र ओलीजी पनि मुख्य कारण हो।
जनता त बौलाएर विदेशी हिँडिरहेको छ।
देशबाट बाहिर मान्छे पलायन हुने मात्रै विकास।
गिरिबन्धु काण्ड, अरू शरणार्थी काण्डका बारेमा चाहिँ कारवाही हुनुपर्छ भन्छु म चाहिँ।
बिहान एउटा प्रधानमन्त्री हुन्छ, भोलिपल्ट अर्को बेल उठेर अर्को आउँदा भोलिपल्ट अर्कै भइसक्छ। यस्तो खालको त हुनु।
यो कस्तो छ यो एमाले र काङ्ग्रेसको गठबन्धनमा तपाईँ के सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सन्तुष्ट त छैन, तर यो अब अहिले आएर चाहिँ यो सबै कुरा चाहिँ यो कमरेड प्रचण्डको कारणले भएको हो कि जस्तो लाग्छ मलाई। र ओलीजी पनि मुख्य कारण हो। पहिला ओलीजी चाहिँ ले पनि अरूलाई सपोर्ट गर्नुभयो, अहिले किन छोड्नुभयो थाहा छैन।
राजीनामा दिनुपर्छ कि नै तपाईँको धारणा?
अब यो संविधानले जे भन्छ उहाँले त्यही गर्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ उहाँले।
के छ त यो प्रचण्ड सरकारबाटले गरेका अहिलेसम्मका कामहरूमा तपाईँ के सन्तुष्ट हुनुहुन्छ त?
प्रचण्ड सरकारको काममा चाहिँ अहिले लास्टमा रविजी आएपछि दुई चारवटा फाइलहरू खोलेकोमा मलाई खुसी लागेको थियो। त्यो फाइलहरू खोल्ने क्रम चाहिँ जारी नै थियो। अब यो गिरिबन्धु अनि अब यो तपाईँको चाहिँ यो गिरिबन्धु काण्ड, अरू शरणार्थी काण्डका बारेमा चाहिँ कारवाही हुनुपर्छ भन्छु म चाहिँ। अब धारणा राख्ने कुरा त हामीले त 46 सालदेखि हेर्दै आएको हो, हेर्नु धेरै हेरिसकियो होइन। अब रवि लामिछानेजी जो जसरी आउनु भएको थियो उहाँले पनि त्यति
के देख्नुभयो त उहाँहरूको काममा हेरेर?
सन्तुष्ट गर्ने ठाउँ छैन। केपीजीको पनि बढी गफ है, अरूलाई बाल नगर्ने, मान्छे नदेख्ने अरू पार्टीलाई, अनि उहाँ बढी बोलेर बिग्रिनु भयो जस्तो लाग्छ मलाई। र अब यो एमाले र काङ्ग्रेस मिल्नु थियो भनेदेखि त हिजो अस्ति नै पहिल्यै मिलाए भए हुन्थ्यो नि होइन।
यो गठबन्धन के आवश्यक थियो कि थिएन जस्तो लाग्छ?
गठबन्धन चाहिँ मलाई लाग्छ यो प्रचण्डजीको कारणले गठबन्धन भएको हो जस्तो लाग्छ होइन। अब यो जसले गरे पनि राम्रो गर्नु पर्यो भन्ने मात्रै मेरो भनाइ। धन्यवाद।
अहिले चाहिँ अब एमाले र काङ्ग्रेसको गठबन्धन होइन त, माओवादीको सरकार ढल्दैछ, अहिलेको सरकार के भन्न चाहनुहुन्छ?
मलाई त लाग्छ यो सबैले एमाले, माओवादी, काङ्ग्रेस यो जम्मैले छोडिदियो हुन्छ, बालेनजीलाई नै दियो हुन्छ।
किन छोड्नु पर्यो? के छ तपाईँ जनताको त्यस्तो माग चाहिँ?
के गर्दैन त, गरेर खानै दिँदैन त। अब बसेर उनीहरू कुर्सीमा बसेर के फाइदा भयो त? यदि कुर्सीमा बस्ने हो भनेदेखि जनताको लागि के हुनु पर्यो, देशको लागि के हुनु पर्यो, गर्नु पर्यो, सक्नु पर्यो। उहाँहरूले गर्ने काम गर्ने, कुनै विकास गर्ने सक्ने यदि सकेको भएदेखि आज किन त एमाले यस्तो, माओवादी उस्तो, काङ्ग्रेस उस्तो किन भन्थ्यो त? हामी बालेनजीलाई किन सपोर्ट गर्छौँ त, बालेनजीलाई किन अहिले बालेनजी बालेनजी भनेर किन जनताले भन्छ त भन्दाखेरि बालेनजीले राम्रो काम गर्नुभएको छ। बालेनजीले जे गर्नुभएको छ एकदमै
खासमा जनताले चाहेको काम हो, गफ होइन, होइन त?
जनताले चाहेको नै काम हो। उहाँलाई गरेर पनि खानु पाउनु पर्यो जनता पनि। बाटोघाटोमा पनि एकदमै जे अहिले बालेनजीले जस्तो गर्नुभएको छ त्यो पहिला थिएन। बाटोघाटोमा हिँड्नलाई पनि अहिले यतिखेर हामी हिँड्दाखेरि चाहिँ भिडभाडमा हुन्थ्यौँ, फुटपाथहरू हुन्थ्यो। तर उहाँ त्यो फुटपाथमा जति बसिरहेको अहिले जे सरसफाइ जे राम्रो भएको छ नि, तर म के भन्छु भने बालेनजीलाई उहाँलाई पनि कुनै यो जति पनि फुटपाथको हट्यो हटाइदिनु भयो, तर उहाँहरूलाई पनि कुनै व्यवस्थित गरिदिनु भयो, अलिकति ठाउँमा पुगाइदिनु भयो भने अझ तपाईँलाई जनताले उहाँहरूले पनि मनबाट नै उहाँलाई।
के हुन्छ त यो सरकार ढलेर अर्को सरकार आएर के परिवर्तन हुन्छ जस्तो लाग्छ त?
यो सरकार अब पहिला पनि आएकै हो, यो कुनै परिवर्तन हुँदैन, यो उनीहरू आफ्नो लागि मात्रै परिवर्तन हो।
के यो सरकारबाट यी बुढा नेताहरू, पुराना नेताहरूबाट साँच्चीकै जनताहरू एकदम निराशमा गइसकेका हुन्?
निराशमा मात्रै होइन, जनता त बौलाएर विदेशी हिँडिरहेको छ। हामी जस्तो युवाहरू सबै बाहिर विदेशमा छ, देशमा कसैले केही गरेर खानु वातावरण नै छैन, यहाँ गरेर खाने ठाउँ पनि छैन, दिँदैन पनि गरेर खानलाई। भोलि मैले गाडी किनेँ भने अब जस्तै यही गाडी अहिले चलिरहेको छ, यहाँ सयौँले रोजगार पाइरहेको छ, यही गाडी हटाउने भनिरहेको छ सरकारले, त हटाउने भए पनि एउटा केही यसको सहुलियत त हुनु पऱ्यो, जनताले गरेर खाने ठाउँ हुनु पऱ्यो। भोलि यो गाडी हट्यो भने हामी कहाँ जाने त? यो गाडी हट्यो भने हामी पनि विदेश जाने झोला बोकेर। त्यसैले गरेर खाने ठाउँ वातावरण बनाइदिनु पऱ्यो सरकार।
अहिले प्रचण्डले चाहिँ प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ भन्ने छ, के छ तपाईँको माग चाहिँ? राजीनामा दिनुपर्छ भन्ने छ कि छैन भन्ने छ?
मलाई त लाग्छ यो नेताहरूले प्रचण्डले मात्रै होइन कि सबै नेताले राजीनामा दिने हो, सबैले दिए हुन्छ। टोटल्ली जति चाहिँ बुढापाकाहरू नेताहरू यो कामै लाग्दैन, यिनीहरूले केही गरेको पनि छैन, न मेरो लागि गर्यो, न कोही देश कुनै जनताको लागि गर्यो, न कोही देशको लागि गर्यो, कसैको लागि के गरेको छैन यिनीहरूले। यिनीहरू त सखापै हुने हो वास्तवमा भने, यिनीहरूलाई त हटाउनै पर्ने हो जनताले।
यो के छ, सन्तुष्ट हुनुहुन्छ यो सरकारले अहिलेसम्म गरेका कामलाई हेरेर?
म सरकारले गरेको कामलाई हेरेर म सन्तुष्टि छुइनँ, केही कामै गरेको छैन, म सन्तुष्टि छुइनँ यसमा।
कामै छैन, के हेर्नु अन्त,
म यति सन्तुष्टि छु, बालेनजीले जे गरिदिनु भएको छ गरिब दुखीहरूको लागि, अहिले बाटोघाटो पानीहरू ठाउँ ठाउँमा जे राखिदिनु भएको छ, अहिले 1 रुपियाँमा पानी खानु पाइन्छ होइन, रत्न पार्कमा अहिले पानी बेच्नु पाउँदैन, 1 रुपियाँमा अहिले गएपछि हामी पानी खानु पाउँछौँ।
सु गर्न पाउँदैन थियो,
जो कोहीले पनि अहिले मैले मात्रै होइन, जो कोहीले पनि खानु पाउँछ।
टोयलेट बाथरुम थिएन।
राम्रो छ, टोयलेट बाथरुमहरू बाटोघाटो राम्रो बनाउनु भएको छ। बालेनजीलाई फेरि पनि मेरो तर्फबाट मात्र होइन, सारा जनताकोबाट फेरि पनि सपोर्ट गर्छु म।
एमाले र काङ्ग्रेस एक हुने र माओवादीको सरकारलाई ढाल्ने, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? सरकार ढलेर देश परिवर्तन हुन्छ?
सरकार ढलेर के अरे
परिवर्तन भएर देश बन्छ त?
देशमा परिवर्तन सरकार ढलेर पनि हुँदैन। यो जुन यो हामीले अहिले यो जुन पहिला किचलो खेल खेलिरहेको थियो त्यही नै देखिरहेछौँ। जब अहिले अब एक त यसो गर्छु भन्ने मान्छेहरूलाई पनि यिनीहरूले बदनाम गरेर अहिले नयाँ आउने नेतृत्वलाई पनि बदनाम गरेर सक्दिन आँटेको हो, अर्को कुरो केही होइन। त्यो युज कसरी भइरहेछ भने रवि लामिछानेले केही गरोस् या त ज्ञानेन्द्र शाहीले केही गरोस् भन्ने भने के हो भने जनतामा चाहिँ भरम फर्काएर उसले फलानाले के गर्यो, ढिस्कानले के गर्यो भनेर त्यो भरम फर्काएर अब नयाँ नेतृत्वलाई चाहिँ उहाँहरूले चाहिँ त्यो कुनै पनि काम गर्न सफल गर्न नदिने हिसाबले खेल खेलेको हो। अरू चाहिँ उहाँहरूले पनि केही गर्नुहुन्न, अरू उहाँहरूले गर्नेलाई पनि गर्न दिनुहुन्न। यो हामीलाई चाहिँ एकदम
2046 सालपछि तपाईँले विकासको गतिलाई हेर्दाखेरि कसरी देख्नु भएको छ?
2056 सालदेखि म मेरो 56 सालको 36 सालको जन्म हो। मैले देखिकन गाउँमा हेर्दाखेरि तपाईँको एउटा के अरे पहिला एउटा नेतृत्व आयो, पाइप मात्रै चेन्ज गरिदियो पानीहरूको, जस्तै ऊ पानीको चाहिँ पाइप मात्रै चेन्ज गरेर पानीको चेन्जै भएन। अर्को नेतृत्व आयो, अलिकति मोटो पाइप हालिदियो, त्यो पानी आउने मोहन त्यस्तै हो, जतिखेर बर्खा लाग्यो पानी आउँछ, हिउँद लाग्यो जस्ताको तस्तै। त्यसको दीर्घकालीन चाहिँ समाधान गरेन कसैले पनि। गाउँको लागि चाहिँ पानी र बिजुलीको अभावै छ। अहिले एउटा के छ भने विकास भएको भने एउटा बाटोको चाहिँ एउटा विकास भइरहेको छ, त्यो देखेको कुरा भन्नुपर्छ। अब अरू पाउने भनेको गाउँको मान्छेले केही पाएको छैन, यहाँ यही नै हो, यहाँ त्यो कुनै परिवर्तन छैन। अहिले आएर चाहिँ अब फुटपाथ व्यवस्था यो पनि अब अर्को वर्ष कुनै मेयर आयो भने यो पनि निकालेर फ्याँकेर अर्को लाउने हो, त्यो गरिरहेकै देखेकै हो। अब यो दीर्घकालीन सब सधैँ लागि सकेको छैन। तर यो हामीले चाहिँ खासै विकास भनेको चाहिँ कुनै कुरोको पनि विकास छैन। एउटा चाहिँ विकास भएको छ जो देशबाट बाहिर मान्छे पलायन हुने मात्रै विकास, त्यो चाहिँ विकास द्रुत गतिमा भइरहेछ। मैले के भन्छु भने सरकारले नेपाल बनाउनु छ भने विदेश जानेलाई रोक्नुपर्छ, रोजगारी यहाँ खुलाउनुपर्छ। किन विदेश जानलाई रोक्नुपर्छ भनेदेखि अब मैले हुन त विदेश जानेहरूलाई चाहिँ नराम्रो लागेर नेपालमा खाना पाइएन, म पनि विदेश बसेर आएको मान्छे हो। किन विदेश जान रोक्नुपर्छ भन्ने कुरो हिजोको हाम्रो जुन खेतबारी जावा जमिन सबै बाँझो भयो है। हिजो हामी घाँस दाउरा गर्दा पनि अब 45-46 जना गर्ने हिँड्ने मान्छे, भैँसी पालेर दुध उत्पादन गर्ने मान्छे, अब अहिले बारी खनेर चाहिँ अन्न उत्पादन गर्ने मान्छे, खेतमा चाहिँ धान लाएर चाहिँ धान बेचेर खाएर के अरे अब नेपालमै उब्जनी गरेर चाहिँ उ गर्ने मान्छे अहिले के छ भने गाउँमा अब मैले पनि एउटा के सोच बनाएको थिएँ भने म जब घर छोडेर विदेश गइसकेपछि मैले के भन्थेँ भने मैले 6 महिनासम्म एउटा मकै फलाउनलाई 6 महिना लाग्दो रहेछ मलाई है। अब माघदेखि सुरु गऱ्यो भने हाम्रो असारसम्म चाहिँ मकै पाकिसक्दो रहेछ। पाक्दाखेरि के गर्थेँ भने मैले यसो सोच्दाखेरि म जब सहर पसेर मैले तलब खाना ड्राइभिङ गरेर 30,000 तलब खान्थेँ मैले। 30,000 तलब खाँदाखेरि के हुन्थ्यो भने 30,000को धान किन्ने हो भने एक महिनाको तलबले धान किन्ने हो भनेदेखि हाम्रो 20 मुरी जति या 18 मुरी धान आउने रहेछ। अब धान उब्जाउ गर्नलाई के थियो, हामीले त 4 महिना गोड मल जल गर्नु पर्थ्यो है। अब त्यो मान्छेको सोचै त्यो हो क्या, जस्तो मैले अहिले सोचेँ त्यही नै सोच भयो क्या। अब विदेश गयो, विदेशबाट पैसा पठायो, बालबच्चालाई पढायो, बालबच्चा गऱ्यो, अब हुने केही पनि होइन। म 15 वर्ष विदेश बसेर आउँदा पनि मैले यहाँ केही पनि उ गर्न सकेन। म न मेरो घर बन्यो न जग्गा किनेँ मैले, बालबच्चा छोराछोरी पढाएँ, आखिरी हुने केही हो नेपालमा।
प्रधानमन्त्रीले चाहिँ अब आइतबार चाहिँ नैतिकताको आधारले अथवा संवैधानिक नियमअनुसार राजीनामा दिनुपर्छ भन्ने छ होइन? के छ तपाईँको धारणा? राजीनामा दिनुपर्छ भन्ने छ कि दिनु हुँदैन या 5 वर्ष चल्नुपर्छ भन्ने छ?
मैले त के भनिरहेको थिएँ भने जो सरकार बन्यो पहिला त्यो 5 वर्ष चलाउनु, जस्तो राम्रो काम गरे पनि नराम्रो काम गरे पनि 5 वर्ष बस्नुपर्छ
तपाईँहरूको त्यो धारणा चाहिँ किन 5 वर्ष चल्नुपर्छ भन्ने?
होइन। काम कुनै दिन औँसी आउँछ भने कुनै दिन पुरानै आउँछ होइन। मान्छेलाई सबैलाई चान्सै दिनुपर्छ। हामीले एक दिन कमाइ भयो भने एक दिन कमाइ हुँदैन। हामीले कमाइ नभएको दिन चाहिँ अब भोलिदेखि म गाडी छोडिदिन्छु भन्ने कुरो आउँदैन। काम गर्दै जाँदाखेरि कुनै दिन विकास हुन्छ, कुनै दिन विकास हुँदैन, कुनै दिन विवाद आउँछ। तर त्यो उसमा चाहिँ हामीले जहिले पनि प्रधानमन्त्री चेन्ज गरेर चाहिँ विकास हुन्छ भन्ने कुरो यो उ नै छैन। हेर्नुहोस्, यहाँ कुनै हामीले जनताले चाहिँ म केपी ओली चाहिँ बन्यो भनेदेखि चाहिँ विकास हुन्छ भनेर चाहिँ हामीले ताली मारेको चाहिँ छैन। किनभनेदेखि अब यही खेल खेल्यो भने अब के हुन्छ भने उहाँले चाहिँ जस्तै उहाँलाई ढलाउनलाई चाहिँ चाकाचुली खेल्नुभयो भने अब फेरि प्रचण्ड सरकार निस्किसकेपछि अब केपीलाई कसरी गिराउने भन्ने चाकाचुली मात्रै खेल्ने भयो। हेर्नुहोस्, यहाँ काम गर्ने भन्ने कुरो के होइन, त्यही कसलाई खुट्टा तानेर कसलाई झार्ने कसलाई उ गर्ने मात्रै भयो हाम्रो सरकारको चाहिँ।
गृहमन्त्री भइसकेपछि रवि लामिछानेले गरेका कामहरूलाई हेरेर के सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अब यस्तो हामी धेरैजना पेसेन्जरहरू बोकेर हिँड्छौँ, तर हामी राजनीतिक कुरा पनि गर्छौँ। अब रवि लामिछाने चाहिँ उहाँ पुग्नु भएको छ, के हुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ सोचेका थियौँ। किनभने उहाँले हिजो पत्रकार हुँदा पनि चाहिँ हामी रवि लामिछाने, ज्ञानेन्द्र शाही चाहिँ राजनीतिमा आउनुभयो भनेदेखि न पलट गरिहाल्नुहुन्छ कि भन्ने चाहिँ हामीले धेरै कमेन्ट पनि गऱ्यौँ। उहाँलाई चाहिँ राजनीतिमा आउनुहोस् तपाईँ, सत्य सत्य त सत्य तपाईँले बोकेर तपाईँ अर्कालाई भने जसरी नै तपाईँले काम गर्नुहुन्छ, तपाईँ आउनुहोस् भनेर हामीले बोलायौँ, हामीले भोट पनि दियौँ। दिएपछि कस्तो भयो भने अब राजनीतिक खेल हो त्यो, हामी पनि बुझ्छौँ, हामी राजनीतिवाला त होइन, हामी त गरी खाने मान्छे हो। कसो भने उहाँ जानुभयो, उहाँ गएपछि चाहिँ उहाँलाई के भयो भने हरेक थोकको मुद्दा लाग्यो, उहाँले गर्ने चान्सै पाउनु भएको छैन, त्यो हामीले बुझेका छौँ। तर उहाँहरूले गर्न पनि दिनुहुन्न। अहिले जस्तै आर्थिक मन्दीमा र देशको खिचलोमा चाहिँ उहाँ रवि लामिछाने गृहमन्त्री बन्नुभयो। गृहमन्त्रीमा चाहिँ अलिकति उहाँले अब पुलिसहरूले पनि अब सबैजना अब ट्राफिक उहाँको एरिया जतिले चाहिँ अलिकति उहाँले चाहिँ सुधार गरेर ल्याउनु भएको छ। जनताले चाहिँ सहजै गरी चाहिँ उहाँ एसएमएस गर्न पाउने, उहाँसँगै कुरा गर्न पाउने भन्नुभयो चाहिँ एउटा एप्स खोल्नु भएको छ भन्ने कुरो सुनेको छु मैले, तर मैले भेटेको छैन। तर यो 5 वर्षभित्रमा चाहिँ तपाईँ 7 जना चाहिँ प्रधानमन्त्री नबन्नु होला, लाटो देशो गाँडो तन्देरी नबन्नु होला। एक दिन जनता निस्क्यो भने तपाईँहरू श्रीलङ्का नबन्नुहोस्, मेरो धारणा त्यही हुन्छ।
भन्ने छ नि, ओली प्रधानमन्त्री भएपछि खुसी हुनुहुन्छ कि नै? के भन्न चाहनुहुन्छ ओली प्रधानमन्त्री भयो भने?
अब त्यही ज्यान मारेर भ्रष्टाचारीले जोगाउने मात्रै हो जुन आए पनि। अब केबी आए पनि काङ्ग्रेस आए पनि अब त्यो जुनसुकै आए पनि अब त्यही भ्रष्टाचारी र उसलाई जोगाउने मात्रै हो। ज्यान मारेर अब केबीकै ज्यान मारेर छ, त्यो ज्यान मारेर संसद अब त्यसलाई जोगाउने हो। त्यो अब काङ्ग्रेस आए पनि त्यो भ्रष्टाचारी जोगाउने हो, तिनीहरूलाई जोगाउने हो कि रविलाई केही गर्न नदिने हो।
प्रधानमन्त्री प्रचण्डले चाहिँ के के काम गरे तपाईँ सन्तुष्टि हुनुहुन्छ?
के सन्तोष हुनु नि, अब त्यसले मान्छे मार्ने काम गर्यो।
हजुर।
अब त्यो उसले एमाले र काङ्ग्रेसले देश लुट्ने काम गर्यो, अब प्रचण्डले मान्छे मार्ने काम गर्यो, त्यही हो।
र गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? उहाँको कामलाई हेरेर गर्दाखेरि के भन्न चाहनुहुन्छ?
उसले त धेरै राम्रो काम गर्नुभएको छ, अब काम गर्नु दिएको छैन उसलाई त म धेरै यस्तै अब उहाँ त गृहमन्त्री होइन प्रधानमन्त्री हुनुपर्छ देशको, अनि मात्रै उसले सबै भ्रष्टाचारी खोल्दा र अनि त्यो बाहिर जाने ऊ त्यो नेपालीहरूलाई रोक्न सकिन्छ।
हजुर। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिनुपर्छ भन्ने विषयमा के छ तपाईँको धारणा के छ? राजीनामा दिनुपर्छ कि नै?
अब प्रचण्ड राजीनामा दिए पनि अब केबी आउने हो, केबी नआए अब त्यो सेरे आउने हो, अब त्यो तिनीहरू चाहिँ तिनटै त्यस्तै हो। अब के अब प्रचण्ड त्यो उता आउँदै आउँदैन, त्यो रवि त आउँदै आउँदैन, रवि त आउँदै आउँदैन, अब त्यो तिनवटा अब जो आए पनि त्यस्तै हो।
देश बनाउन कस्तो नेता चाहिन्छ हाम्रो देशमा चाहिँ?
अब रवि र बालेन जस्तो चाहिन्छ, त्यसको ऊभन्दा त बरु यही ठिक छ, तर यो उसले जस्तो रविले जस्तो काम चाहिँ गर्नु पऱ्यो, त्यो भयो भने राम्रो हुन्छ।
अब काङ्ग्रेस र एमाले एक हुने अनि काङ्ग्रेस माओवादी सरकार ढाल्ने भन्ने चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यो त देशमा अस्थिरता ल्याउने दुई तिनवटा पार्टीले रजाइ गर्ने मात्रै हो। यिनीहरूले त दुई तिनवटा अब जति बेला नि यी हुने चाहिँ जो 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 झगडा गरे पनि हुने चाहिँ तिनजना मात्रै हो। र अनि अहिले चाहिँ यो सरकार ढालेर यो चाहिँ हामी जनतालाई पनि भोट पनि अब चाहिँ भोट हाल्न नि यो यस्तो खालको प्रत्यक्ष जनताले निर्वाचित गरेको कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुने हो भने चाहिँ हामीले भोट हाल्नु सही हो। यो चाहिँ अहिले अब हामी चाहिँ जनताले चाहिँ अब भोट चुनावमा भोट हाले चाहिँ औचित्य रहन, किनभने हामी चाहिँ यहाँ 5 वर्षलाई भनेर चुनावमा भोट हाल्न पठाउने, यिनीहरूले चाहिँ दिन रात अनि रात दिन रात एउटा राति एउटा सरकार हुन्छ, भोलिपल्ट उठ्दा अर्कै सरकार बनिसक्छ। यसले गर्दा तपाईँ हामीले भोट हालेको चाहिँ व्यर्थ छ। किनभने प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चुन जति बेरसम्म हुँदैन त्यति बेरसम्म हामीले भोट हाल्नु।
जनताहरूको माग के छ? जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने हो कि या संसदले चुनेको प्रधानमन्त्री हुनुपर्छ?
जनताले चाहिँ चुनेको प्रधानमन्त्री हुनु पऱ्यो। यिनीहरूले त एउटा बिहान एउटा प्रधानमन्त्री हुन्छ, भोलिपल्ट अर्को बेल उठेर अर्को आउँदा भोलिपल्ट अर्कै भइसक्छ। यस्तो खालको त हुनु भएन नि त। हामी जनताले भोट हालेको त के काम भयो? यिनीहरूले हाल्ने भयो त हामीले जनता करोडौँ अरबौँ खर्च गरेर चुनाव गराएको छ होइन।
प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री प्रचण्डले चाहिँ राजीनामा दिँदै दिँदैन भन्नुहुन्छ होइन, यस विषयमा के भन्नुहुन्छ?
यो पनि अब उनीहरूको पनि अब तपाईँको एकछिन सहमति गर्ने एक दुई महिनाको लागि होइन, एक दुई महिनाको लागि सहमति गर्नको लागि त अब तपाईँको के यो धेरै बाहना बनाइबस्ने नेताहरूले एउटा यो चाहिँ एउटा थिर सरकार बन्यो भने
यो प्रचण्ड सरकारले चाहिँ अहिलेसम्म गरेका कामहरूलाई देखेर सन्तुष्ट हुनुभएको छ?
चाहिँ खासै त्यस्तो खासै अब सन्तोष हुने ठाउँ त छैन, तर भए पनि अहिले अरूको भन्दा अलिक केही गर्छ कि भन्ने चाहिँ सबै जनतामा छ होइन, थियो। अहिले अब यस्तै यस्तै एउटाले भागबन्डाको विषयले गर्दाखेरि कुनै काम पनि गर्न दिँदैन।
बोल्नु आउनु न।